नमस्कार सबैजनालाई। आज म नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधेको प्रश्न, मेरो प्रश्न नम्बर 69मा डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ल सुरु गरौँ है त। प्रश्न पढौँ। अ क्यान्टिलिभर बिम 2 मिटर लेन्थ, क्यान्टिलिभर बिम छ अरे जसको लेन्थ कति गिभन छ? 2 मिटर गिभन छ। Is subjected to a point load of 2.4 kilonewton at its end. हेर त ल, यो यस्तो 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 हुन्छ क्यान्टिलिभर बिम जसको लेन्थ कति गिभन छ? 2 मिटर गिभन छ। पोइन्ट लोड लागेको छ अरे इन्डमा कतिको? 2.4 किलोन्युटनको है। The size of the beam, बिमको मलाई साइज पनि गिभन छ। यता हेर्ने भने डेप्थ 60 भयो, width 40 mm। The size of the beam हामीलाई के? Find the stress during the collapse of the beam. Beam collapse हुने बेलाको स्ट्रेस हामीले निकाल्नु भनेको छ। हामीले फर्मुला थाहा छ हामीलाई, bending stress M by I is equal to sigma by Y। Sigma भनेको स्ट्रेस, why भनेको डेप्थ अफ न्युट्रल एक्सिस, यम भनेको बेन्डिङ मोमेन्ट, I भनेको moment of inertia। Sigma is equal to M Y by I हुन्छ, थाहा छ हामीलाई यो। यम भनेको मोमेन्ट। अब यो क्यान्टिलिभर बिम छ भने मोमेन्ट के हुन्छ? डब्लु इन्टु यल अथवा P into L। W load यति into distance, load into distance भनेको मोमेन्ट हुन्छ क्यान्टिलिभरमा है, पी इन्टु यल हुन्छ। भनेपछि पी भनेको लोड 2.4 किलो न्युटनमा राखिदियो लोड। अहिले मैले लोड मेरो किलो न्युटनमै छ, डिस्टेन्स मिटरलाई मैले एमएममा लगेँ 2000, यो भनेको मोमेन्ट भयो। P into L moment into Y, Y भनेको depth of neutral axis, depth of neutral axis कति हुन्छ? वाइ बाई टू हुन्छ अथवा डी बाई टू हुन्छ। डेप्थ 60 छ भने 60 बाई दुई वाइको value, divide by I, I भनेको मोमेन्ट अफ इनर्सिया। रेक्टेङ्गलको लागि के हुन्छ? BD cube by 12, BD cube by 12। यहाँबाट सल्भ गर्दाखेरि कति आउँछ? 0.2 किलो न्युटनमा आयो, किनकि लोड त हाम्रो किलो न्युटनमा छ। 0.2 kilonewton per mm square, किनकि स्ट्रेस हो, स्ट्रेसको युनिट भनेको किलो न्युटन पर एमएम स्क्वायरमा हुन्छ, लोड पर डिस्टेन्सको स्क्वायर हुन्छ। भनेपछि यहाँबाट 0.2 आयो किलो न्युटन। यसलाई थाउजन्डले मल्टिप्लाई गर्ने भने न्युटनमा जान्छ, थाउजन्डले मल्टिप्लाई गरेँ 200 न्युटन पर एमएम स्क्वायर मेरो एन्सर, करेक्ट एन्सर। यसरी चाहिँ मैले के निकाल्न सक्छु? स्ट्रेस ड्युरिङ कोल्याप्स निकाल्न सक्छु। आजको लागि कन्टेन्ट यति नै हो। नेक्स्ट टाइप्सको प्रश्न लिएर म छिटै नै उपस्थित हुनेछु। Thanks for watching.